राजकर्णिकार। राजकर्णिकार जात, जसलाई हलवाई वा पाल्मा हलवाई पनि भनिन्छ, नेपालको नेवार समुदायमा एक विशेष सांस्कृतिक र ऐतिहासिक पहिचान बोकेको छ। परम्परागत रूपमा राजकर्णिकार मिठाई र मिष्ठान्न बनाउनका लागि प्रसिद्ध छन्, जसलाई स्थानीय रूपमा मिठाई भनिन्छ। यस प्राचीन परम्पराले उनीहरूको धार्मिक, सामाजिक र सांस्कृतिक कार्यहरूमा महत्त्वपूर्ण भूमिका राखेको छ, जसले नेवार संस्कृतिमा उनीहरूको स्थानलाई महत्त्वपूर्ण बनाएको छ। उत्पत्ति र परम्परागत भूमिका। राजकर्णिकारहरूलाई दक्षिण तराईबाट काठमाडौँ उपत्यकामा बसाइ सरेका मानिस मानिन्छ र नेवार समाजमा उनीहरूको एउटा महत्त्वपूर्ण कुलका रूपमा पहिचान गरिएको छ। ऐतिहासिक रूपमा राजकर्णिकार उपाधिले उनीहरूको राजदरबार र उच्च वर्गका व्यक्तिहरूसँगको सम्बन्धलाई जनाउँछ, किनकि उनीहरूले राज्यका समारोह, भोज र उत्सवका लागि विशेष प्रकारका मिठाईहरू तयार गर्ने गर्थे, विशेष गरेर मल्लकालमा। यो सम्बन्धले उनीहरूलाई सामाजिक प्रतिष्ठा मात्र होइन, अर्थतन्त्रमा पनि महत्त्वपूर्ण स्थान दिएको छ। सांस्कृतिक र धार्मिक महत्त्व। राजकर्णिकारहरू धेरै नेवार धार्मिक र सांस्कृतिक कार्यहरूमा केन्द्रीय भूमिका खेल्छन्, जहाँ उनीहरूका मिठाईहरू प्रतीकात्मक महत्त्व राख्छन् र विभिन्न अनुष्ठान र भोजहरूमा अपरिहार्य मानिन्छ। अनुष्ठानिक प्रसादहरू। विवाह, नेवार नयाँ वर्ष वा नेपाल सम्बत र यमरी पुन्ही जस्ता ठूला चाडपर्वहरूमा राजकर्णिकारहरूले परम्परागत मिठाईहरू जस्तै लाखमरी, सेलरोटी, जेरी र पेडा तयार गर्छन्। यी मिष्ठान्नहरूलाई प्रसादको रूपमा उपयोग गरिन्छ र यसले आशीर्वाद, समृद्धि र आध्यात्मिक सुरक्षा ल्याउने विश्वास गरिन्छ। मन्दिरहरूमा सेवा। राजकर्णिकारहरू परम्परागत रूपमा मन्दिरहरूमा मिठाई आपूर्ति गर्दछन्, जहाँ यी मिठाईहरू हिन्दू र बौद्ध परम्परामा देवी देवताहरूलाई प्रसादको रूपमा चढाइन्छ। यी मिठाईहरू दैनिक पूजा र विशेष धार्मिक चाडपर्वहरूमा प्रयोग हुने आध्यात्मिक महत्त्वले भरिएका छन्। विवाह र जीवनचक्रका अनुष्ठानहरू। नेवार समाजमा मिठाईलाई खुसी र भाग्यको प्रतीक मानिन्छ, जस्तै विवाह, भोज, जन्मोत्सव र बरे छुएगु जस्ता संस्कारहरूमा राजकर्णिकारहरूद्वारा बनाइएका मिष्ठान्नहरूलाई अत्यावश्यक बनाउँछ। यी अनुष्ठानहरूमा उनीहरूले दिने मिठाईले घटनालाई अर्थपूर्ण र सांस्कृतिक रूपमा अझ समृद्ध बनाउँछ। सामाजिक एकता र धरोहर। मिष्ठान्न व्यवसाय मात्र नभएर राजकर्णिकारहरूले नेवार समाजमा महत्त्वपूर्ण योगदान पुर्याउँछन्। उनीहरूले मिठाई बनाउने परम्परागत ज्ञानलाई पुस्तौँदेखि जोगाउँदै आएका छन्। उनीहरूले परम्परागत अभ्यासहरूलाई आधुनिक व्यापारसँग जोडेर काठमाडौँको जीवन्त खानपान संस्कृतिमा निरन्तर योगदान गरिरहेका छन्। राजकर्णिकारहरूको यो धरोहरले हस्तकला, धार्मिक आस्था र सामाजिक एकताको अद्वितीय संयोगलाई प्रतिनिधित्व गर्छ, जसले काठमाडौँ उपत्यकाको ऐतिहासिक र सांस्कृतिक जीवनमा उनीहरूको योगदानलाई स्थायित्व प्रदान गरेको छ। धन्यवाद।